दर्शकहरू नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। कंगो र उसका छिमेकी देशहरूमा इबोलाका संक्रमितहरूको संख्या बढ्दै गएपछि यो भाइरस सोचेको भन्दा छिटो फैलिरहेको हुन सक्ने विश्व स्वास्थ्य संगठनले दिएको चेतावनी र यता नेपालमा पनि बर्ड फ्लूको जोखिम बढ्दै गएको सन्दर्भमा यो समाचार लिएर यहाँहरूमा आज उपस्थित भएको छु। पहिला कंगोको कुरा गरौँ। पूर्वी कंगोमा इबोलाको दुर्लभ बुन्डीबुग्यो भाइरस प्रकोपका कारण 131 जनाको मृत्यु भएको छ। त्यहाँ 500 भन्दा बढी शंकास्पद बिरामी फेला परेका छन्। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले यसलाई अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गर्दै महामारीको तीव्र फैलावटप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। कंगोका जनस्वास्थ्य मन्त्री सामुएल रोजर काम्बाले पनि यो जानकारी दिएका हुन्। उनले मृत्यु भएका सबै व्यक्तिको इबोलाकै कारण ज्यान गएको हो वा होइन भन्ने बारेमा पुष्टि गर्न प्रयोगशाला परीक्षण जारी रहेको स्पष्ट पारेका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार शुक्रबार पहिलो पटक पुष्टि भएको यो प्रकोप बुन्डीबुग्यो भाइरसका कारण फैलिएको हो। यो इबोला रोगको दुर्लभ प्रकार हो, जसका लागि हालसम्म कुनै पनि स्वीकृत उपचार वा खोप उपलब्ध छैन। कंगो र युगाण्डामा हालसम्म 20 पटक भन्दा बढी इबोलाको प्रकोप फैलिसकेको भए पनि बुन्डीबुग्यो भाइरस फेला परेको यो केवल तेस्रो घटना हो। यस भाइरसबाट संक्रमित बिरामीहरू बुनिया, गोमा, मेगवालु, बुटेम्बो र न्याकुन्डे क्षेत्रमा फेला परेका छन्। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस अधानोम घेब्रेयेससले जेनेभाबाट प्रतिक्रिया दिँदै महामारीको दायरा र यसको तीव्र गतिबारेमा आफू अत्यन्तै चिन्तित रहेको बताएका छन्। संयुक्त राष्ट्रसंघ अन्तर्गतको स्वास्थ्य एजेन्सी डब्ल्युएचओले आवश्यक सिफारिस र रणनीति बारेमा छलफल गर्न आफ्नो आपतकाल समितिको बैठक बोलाएको जनाएको छ। बुन्डीबुग्यो भाइरस इबोलाको यस्तो दुर्लभ प्रकार हो जसका लागि हालसम्म कुनै पनि स्वीकृत औषधि वा खोप विकसित हुन सकेको छैन। इबोला प्रकोप सुरुमा सोचिएको भन्दा छिटो फैलिरहेको हुन सक्ने डब्ल्युएचओका एक प्रतिनिधिले चेतावनी दिएका छन्। एजेन्सीले जति धेरै अनुसन्धान गर्छ त्यति नै संक्रमण अन्य क्षेत्रहरूमा फैलिरहेको पत्ता लागेको डब्ल्युएचओका डाक्टर एनी एन्सियाले बताएकी छन्। अधिकारीहरूले आजसम्म कंगोमा 500 भन्दा धेरै शंकास्पद संक्रमित रहेको बताएका छन् भने छिमेकी युगाण्डामा एकजनाको ज्यान गएको छ। तर लन्डनमा रहेको MRC Centre for Global Infectious Disease एनालिसिसको मोडलिङले पर्याप्त पत्ता लगाउन नसकिएको र 1000 भन्दा धेरै संक्रमित भइसकेको कुरालाई अस्वीकार गर्न नसकिने सुझाव दिएको छ। अध्ययनका अनुसार अहिलेको प्रकोप अहिले पत्ता लागेको भन्दा ठूलो र यसको वास्तविक परिणाम अनिश्चित छ। रेड क्रसले यदि संक्रमितहरू चाँडै पहिचान गरिएन भने इबोला भाइरस द्रुत गतिमा फैलन सक्ने चेतावनी दिएको छ। यता नेपालमा भने अहिले बर्ड फ्लूको जोखिम बढ्दै गएको देखिएको छ। पछिल्लो पटक काभ्रेपलाञ्चोकको नमोबुद्ध नगरपालिका क्षेत्रमा बर्ड फ्लू पुष्टि भएको छ। नमोबुद्ध नगरपालिकाले वडा नम्बर 2 स्थित 26 नम्बर बाहिनी सैनिक ब्यारेक वरपर मरेका कागहरूमा परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको नगरपालिका प्रमुख प्रशासकीय अधिकृत रहेका कृष्ण गिरीले जानकारी दिएका छन्। नगरपालिकाले नमुना संकलन गरी केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर काठमाडौँमा परीक्षणका लागि पठाइएको थियो। प्रयोगशालाबाट आएको परीक्षण नतिजा अनुसार लो प्याथोजेनिक H9 प्रकारको बर्ड फ्लू पुष्टि भएको छ। प्रमुख प्रशासकीय अधिकृत गिरीले भने नगरपालिकाले सूचना निकालेर बर्ड फ्लू रोगबाट मानव स्वास्थ्यमा पर्न सक्ने जोखिम न्यूनीकरण गर्न तथा संक्रमण फैलिन नदिन सबै सरोकारवालालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सूचनामा कुखुरा फार्ममा जैविक सुरक्षा विधि कडाइका साथ लागू गर्न, अनावश्यक व्यक्ति तथा सवारी साधन प्रवेशमा रोक लगाउन, फार्म परिसरमा अन्य पशुपक्षी प्रवेश हुन नदिन तथा फार्ममा प्रयोग हुने सामग्री नियमित निसंक्रमण गर्न आग्रह गरिएको छ। त्यस्तै कुखुरा पालन गर्ने कृषकलाई व्यक्तिगत सरसफाईमा विशेष ध्यान दिन, बिरामी कुखुरा देखिएमा तत्काल नजिकको पशु सेवा कार्यालयमा जानकारी गराउन तथा खुल्ला रूपमा कुखुरा पालन नगर्न पनि अनुरोध गरिएको छ। नगरपालिकाले कुखुरा तथा कुखुराजन्य उत्पादन ओसार गर्दा अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गरी भेटनरी प्रमाणपत्र लिन निर्देशन दिएको छ। साथै कुनै फार्म वा बिक्री केन्द्रमा अस्वाभाविक रूपमा कुखुरा बिरामी वा मरेको पाइए तत्काल सम्बन्धित निकायमा खबर गर्न पनि आग्रह गरिएको छ।